रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिनेछ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
एउटै प्रकृतिका मुद्दामा राजनीतिक पूर्वाग्रह देखिएको भन्दै बारम्बार अदालतकै प्रश्न। अख्तियारले गरेका अनुसन्धान समेत पूर्वाग्रही भएको विशेष अदालतको टिप्पणी। सुप्रिम सहकारी ठगी प्रकरणमा रुपन्देही प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। 1 अर्ब 12 करोड बिगो दावी। पर्सा र चितवनको अनुसन्धान अन्तिम चरणमा। पोखराका पीडित उच्च अदालत जाने। संविधान संशोधनबारे सत्तारुढ दलमै मतान्तर देखिँदा दलहरुबीच ध्रुवीकरण। संसद विघटनको षड्यन्त्र भइरहेको विपक्षीको आशंका। वर्तमान सत्ता गठबन्धन अब नचल्ने दाहालको दावी। भारतले शेख हसिनाको भिजा म्याद लम्ब्याएपछि बंगलादेश सरकार रुष्ट। दुई देशबीचको सम्बन्धमा थप दरार। रद्द राहदानीमा भिसा थप्नु खेदजनक भएको टिप्पणी। र प्रथम खो-खो विश्वकप खेल्ने 50 खेलाडी सहित 53 सदस्यीय टोली भोलि भारत जाँदै। महिला अन्डर 19 T20 विश्वकप खेल्ने टोलीको पनि विदाई। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पोखराको सूर्यदर्शन सहकारीका पीडितले कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत जाने बताएका छन्। उक्त सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना प्रतिवादीलाई धरौटीमा छाड्ने अदालतको आदेशसँग असन्तुष्ट पीडितले उच्च अदालत जाने बताएका हुन्। हिजो जिल्ला अदालत कास्कीले सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लामिछानेसँगै छविलाल जोशी, लीला पर्छाई, रामबहादुर खनाल, आरती गुरुङ, मीना गुरुङ र कृष्णबहादुर गुरुङलाई धरौटीमा छाड्ने आदेश गरेको थियो। करोडौं बिगो दाबी सहित मुद्दा चलेका व्यक्तिलाई धरौटीमा छाडिँदा न्याय नभएको पीडितको गुनासो छ।
प्रतिवादी थुनिँदै गर्दा जुन हामीलाई आशा थियो, अब हाम्रो कस्तो छ भने विषय यो लेनदेनको मुद्दा हो। यहाँ चाहिँ कसैलाई थुन्नै पर्ने कसैलाई छोड्नै पर्ने भन्ने विषयको विषय रहेन। चाहे रवि लामिछाने हुन् चाहे जोसुकै हुन्, थुनेरै हुन्छ भन्ने विषय पनि होइन। तर जब एउटा अभियोग लागे र प्रतिवादी भइसकेपछि अदालतले पूर्वपक्षमा पठाउँदाखेरि हामीलाई के हुन्छ भने त्यो मानिसले, त्यो प्रतिवादीले जबसम्म सहकारीको बचत फिर्ता गर्छु भन्दैन, उसको बिगो बराबरको रकम फिर्ता गर्दैन, तबसम्म ती व्यक्तिलाई, ती तत्त व्यक्तिलाई चाहिँ सम्पूर्ण व्यक्तिलाई चाहिँ पूर्व के अरे थुनामा राख्नुपर्छ भन्ने हाम्रो अनुरोध हो।
पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पछिल्लो पटक 8 कम्पनी सहित 62 जनालाई प्रतिवादी बनाइएको छ। रकम अपचलन गरेको आरोपमा हाल सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, सञ्चालक समिति सदस्य प्रमोद भट्टराई, पूर्व सञ्चालक समिति सदस्य शिवबहादुर गुरुङ र IT प्रमुख भविश्वर अर्याल पूर्वपक्षका लागि कास्की कारागारमा थुनामा नै छन्। सूर्यदर्शन सहकारी ठगीका मुख्य योजनाकार मानिएका पूर्व अध्यक्ष एवं गोर्खा मिडियाका अध्यक्ष जेवी राई, उनका दाजु भूपेन्द्र राई, थानबहादुर बुढा, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, मनोज नकर्मी, सुरज श्रेष्ठ, भविश्वर अर्याल, आइसमा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ, लेखा अधिकृत सृष्टि मानन्धर, कर्जा अधिकृत बुद्धि गुरुङ लगायत विरुद्ध पक्राउ पुर्जी जारी भए पनि फरार रहेका छन्। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। लामिछानेसँगै खनाल, जोशी र पर्छाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको छ। यो प्रकरणमा हालसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ।
सरकारले 6000 सहकारी पीडितको बचत रकम फिर्ता गरेको दावी गरिरहँदा अझै 66,000 सहकारी पीडितहरू आफ्नो बचत फिर्ता र दोषीलाई कारबाहीको माग लिएर सडकमै छन्, आन्दोलनमै छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने पोखरा जिल्ला अदालतबाट धरोटीमा रिहा भएका छन् र उनी विरुद्ध बुटोल प्रहरीले आज सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। उता चितवन र पर्सामा पनि यी अनुसन्धानहरू अन्तिम चरणमा पुगेको छ। काठमाडौँमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, जहाँ रवि लामिछाने उपस्थित हुनुपर्ने बाध्यता रहेको छ। यो सँगै पोखरामा पनि त्यहाँका सहकारी पीडितहरू उपल्लो अदालतमा जाने तयारी गरिरहेका छन्। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाएको छ। इलाका प्रहरी कार्यालय बुटोलले लामिछाने सहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको हो। अनुसन्धान प्रतिवेदनमा थप 14 जनालाई प्रतिवादी बनाएर पठाइएको प्रहरीले जनाएको छ। 1 अर्ब 3 करोड रहेको बिगो दाबीलाई बढाएर अहिले नोक्सानी बापत 1 अर्ब 12 करोड बिगो दाबी गरेर अनुसन्धान प्रतिवेदन तयार पारेको प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। सुप्रिम सहकारी बचत हिनामिना गरेको भन्दै 1831 जना पीडितले जाहेरीका आधारमा इलाका प्रहरी कार्यालय बुटोलले सहकारी ठगी मुद्दामा अनुसन्धान गरिरहेको थियो। जीबी राई, दिपेश कुमार पुन, सागर केसी लगायतका 28 जनालाई प्रतिवादी बनाएर वैशाख 3 गते जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। प्रतिवादीहरूको बयानसँगै वादी प्रतिवादीहरूका वकिलहरूको थुनछेक बहस सकिएसँगै वैशाख 7 गते अदालतको आदेश आएको थियो। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश श्री प्रकाश उप्रेतीले सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई थुनामा राख्ने आदेश गरेर अरू प्रतिवादीलाई धरोटीमा छाड्ने आदेश दिएको थियो। दिपेश कुमार पुन 4 लाख धरोटीमा छुटेका थिए। सुप्रिम सहकारीको भैरवा सेवा केन्द्रकी कर्मचारी प्रमुख दुर्गा चापागाई पाण्डे 18 लाख, कर्मचारी नवीन अछामी 10 लाख, दीपक नेउपाने 4 लाख 45 हजार, निता थापा मगर र रोशनी गुरुङ 2-2 लाख धरोटी बुझाएर रिहा भएका थिए। प्रतिवादीमध्ये भविश्वर अर्याल र कुमार रम्तेल अन्य मुद्दामा कास्की कारागारमा रहेकोले बयानपछि फेरि उतै फर्काइयो भने 19 जना फरार छन्। गत कार्तिक 8 गते रवि लामिछाने, छविलाल जोशी लगायतका 12 जना समेतले सहकारीको रकम हिनामिना गरेको पूरक जाहेरी परेपछि प्रहरीले थप अनुसन्धान गर्न अदालतबाट पक्राउ अनुमति लिएको थियो। 12 जना मध्ये प्रहरीले रवि र छविको मात्र बयान लियो भने अन्य फरार छन्। कास्कीको सूर्यदर्शन सहकारीको मुद्दामा कास्की जिल्ला अदालतले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितलाई धरोटीमा रिहा भए पनि अन्य 4 जिल्लाको मुद्दा बाँकी नै छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा रवि सहितका विपक्षी बनाएर मुद्दा दायर भइसकेको छ भने अन्य 3 जिल्लाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदनपछि प्रहरीले 5वटा सहकारीमाथि एकसाथ अनुसन्धान मुद्दा अघि बढाइरहेको हो।
1 अर्ब 51 करोड बिगो सहित पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा पुष 7 गते दोस्रो चरणको मुद्दा दायर भएको थियो। पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितका 7 जना आरोपी धरोटी बुझाएर रिहा भइसकेका छन्। तर लामिछाने र जोशी विरुद्ध अन्य 4 सहकारीको मुद्दा बाँकी नै छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा समेत जिल्ला प्रहरी कास्कीको हिरासतमा रहेकै बेला लामिछाने र जोशी दुवैजनाको अन्य 4 जिल्लामा पनि बयान भइसकेको छ। चितवनको सहारा, पर्साको सानो पाइला, बुटवलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम पनि गोर्खा मिडिया ग्रुपमा आएको भन्दै जोशी र लामिछानेको बयान गराइएको थियो। कारागारमा रहेका कुमार रम्तेलको पनि बयान लिएको छ। बाँकी 4 सहकारी मध्ये काठमाडौँको स्वर्णलक्ष्मीको मुद्दा जिल्ला अदालत काठमाडौँमा दायर भइसकेको छ, जहाँ पक्राउ परेका 2 जना धरोटीमा रिहा भइसकेका छन्। 39 जनालाई प्रतिवादी बनाएर दायर गरिएको मुद्दाको अभियोग पत्रमा 1 अर्ब 19 करोड बिगो उल्लेख गरिएको छ। अभियोग पत्रमा जीबी राईलाई 61 करोड 71 लाख बिगो भराउनु पर्ने माग गरिएको छ भने रवि लामिछाने विरुद्ध गोर्खा मिडिया ग्रुपमा कानुन विपरीत ल्याइएको 5 करोड 8 लाख बिगो भराउनु पर्ने दावी गरिएको छ। छविलाल जोशीलाई छुट्टै 5 करोड 78 लाख भराउन माग गरिएको छ। ठगी र सङ्गठित अपराध अन्तर्गत प्रतिवादी बनाइएका जोशी र लामिछानेले कास्कीमा जस्तै काठमाडौँमा पनि पूर्वपक्षका लागि थुनामा राख्ने वा नराख्ने विषयमा बहसका लागि अदालतमा उपस्थित हुनुपर्नेछ।
त्यस्तै बुटवल स्थित सुप्रिम सहकारीको रकम अपचलनमा पनि प्रहरीले दोस्रो चरणको अनुसन्धान सकेको छ। पहिलो चरणमा 28 जनालाई प्रतिवादी बनाइएकोमा दोस्रो चरणको अनुसन्धानमा थप 14 जना आरोपी छन्। सुप्रिमबाट रविको नाममा 2 करोड ऋण प्रवाह भएको खुलेको थियो। रुपन्देही प्रहरीले 1 अर्ब 12 करोड बिगो दाबी गर्नुपर्ने रायसहित सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ, जसमा रवि र छविबाट मात्रै 8 करोडभन्दा बढी बिगो भराउनु पर्ने उल्लेख छ। प्रहरीले बुझाएको दोस्रो अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गर्नेछ। उक्त मुद्दामा पनि रवि र छविलाल दुवैजना अदालतको बयान र थुनछेक बहसमा उपस्थित हुनुपर्नेछ। यता चितवनको सहारा सहकारीमा पूरक मुद्दाका लागि अनुसन्धान पूरा भइसकेको छ। पहिलो अभियोगमा 17 जनालाई प्रतिवादी बनाएको प्रहरीले यसपटक 10 जना थपेर 43 करोड 14 लाख बिगोसहित मुद्दा चलाउन राय दिने भएको छ। पर्साको सानो पाइला सहकारीको रकम पनि गोर्खा मिडिया ग्रुपमा आएको खुलेपछि सञ्चालकको हैसियतमा छविलाल र रविलाई प्रतिवादी बनाउने तयारी भएको छ। तेस्रो चरणको पूरक अभियोगको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिएको प्रहरीले रवि र छविसहित 5 जनासँग बयान लिइसकेको छ। अहिले मुद्दा चलिरहेको सबै सहकारीको रकम हिनामिनाको मुख्य आरोपी जीबी राई हुन्, जो फरार छन्। जीबीले आफ्ना दर्जनभन्दा बढी निजी कम्पनीहरूमा सहकारीका बचतकर्ताको करोडौँ रकम अपचलन गरेका छन्। राईको राहदानी रद्द गरी इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ। जीबी, छवि र रवि सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न 5वटा सहकारीबाट रकम आएको छ। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कमा मात्रै 65 करोड आएको उल्लेख गरिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश धमला, काठमाडौँ।
अब अर्को प्रसङ्ग, संविधान संशोधन 2087 सालमा मात्र हुने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई विपक्षी दलका नेताहरूले षड्यन्त्रको संज्ञा दिएका छन्। सरकार अब धेरै नचल्ने अवस्था बन्दै गएपछि प्रधानमन्त्री ओलीले संसद भङ्ग गरेर 87 सालसम्म सत्तामै रहन खोजेको हुन सक्ने उनीहरूको आशंका छ। सरकारको कार्यशैली र संविधान संशोधनको मुद्दाबारे आन्तरिक छलफल थालेका विपक्षी दलले आगामी रणनीति बनाउन भेटवार्तालाई पनि तीव्रता दिएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक स्थिरता र संविधान संशोधनलाई देखाएर 6 महिना अघि सत्ता गठबन्धन गरेका तर सरकार झन्झन असफल भइरहेको दाबी प्रमुख प्रतिपक्षी माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतको रहेको छ। विपक्षी दलहरू सरकारका काम कारबाहीप्रति सशङ्कित भइरहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठबीच आज सिंहदरबारमा भेटवार्ता भएको छ। भेटवार्तामा सरकारको काम कारबाही र आगामी रणनीतिबारे छलफल भएको थियो। बैठकपछि माओवादी अध्यक्ष दाहालले सरकार अलोकतान्त्रिक बन्दै गएको र अब धेरै नचल्ने बताउनुभयो।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसके मैले।
यो सरकार के अब फेरिने बेला भइसकेको हो?
एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने प्रधानमन्त्री ओलीले विगतमा जस्तै संसद विघटन गरेर चुनावै नगरिकन 2087 सालसम्म बस्ने मनस्थिति बनाएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि थाहा भएन।
छलफलमा समाजवादी मोर्चाको बैठक आगामी माघ 2 गते बोलाउने निर्णय समेत भएको नेताहरूले जानकारी दिए। दाहाल र नेपाल बीचको छलफल चलिरहँदा पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पृथ्वी जयन्ती र समसामयिक विषयमा कुरा भएको बताउँदै काङ्ग्रेस र एमाले गरेको संविधान संशोधनको कुरा हावादारी भएको सरकारकै कामले देखाएको दावी गर्नुभयो।
सरकार निर्माणको प्रक्रियामा दुई ठुला दलहरूले जुन सहमति सार्वजनिक गरे कि संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भन्यो। तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ।
आजै मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने 2087 सालमा संविधान संशोधन गर्ने भन्ने प्रधानमन्त्री ओलीको भनाइको बचाउ गर्दै बहुमत नभएको यथार्थ हेर्नुपर्ने बताउनुभयो।
संविधान संशोधन हुन्छ, गर्छ, गर्ने हो, किनभने हाम्रो चाहिँ सात बुँदे राजनीतिक सहमतिमा यो कुरा थियो।
सरकारले संविधान संशोधन लगायत निर्वाचन प्रणालीमा थ्रेसहोल्ड बढाउने र राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने लगायतका तयारी गरेको भन्दै विपक्षी दलले भने आपत्ति जनाउँदै एक ठाउँमा उभिनको लागि मोर्चाबन्दी, सहकार्य र पार्टी एकतासम्म गर्ने गरी कार्यदल नै गठन गरिसकेका छन्। प्रधानमन्त्री ओलीले पार्टी केन्द्रीय कमिटिको समापन बैठकमा पुष 23 गते मंगलबार संविधान संशोधन 2087 सालमा मात्रै हुने भनेकोमा काङ्ग्रेसका नेताहरूले पनि आलोचना गरेका छन्। कुनै व्यक्तिमाथि अनुसन्धान गर्दा र मुद्दा लैजाँदा राजनीतिक आग्रह पूर्वाग्रह हुने गरेको भन्दै अदालतले नै बारम्बार प्रश्न उठाउने गरेका छन्। अनुसन्धान र अभियोजनमा राजनीतिको छाया पर्दा सम्भावित कसुरदारले उन्मुक्ति पाएको भनेर अदालतले किटेरै आदेश दिएको अवस्था छ। तर त्यसलाई सुधार गर्ने र न्यायलाई राजनीतिक प्रभावबाट मुक्त गर्न सरकारको ध्यान भने पुगेको छैन। यसले अपराधको अनुसन्धान गर्ने निकाय नेपाल प्रहरी मात्र होइन, संवैधानिक निकायको छानबिनको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ।
सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव तथा एमाले मोरङ जिल्ला कमिटी सदस्य अनिल कुमार पोखरेल विरुद्ध जाहेरी दर्ता गर्न गत शुक्रबार उच्च अदालत मोरङले प्रहरीलाई परमादेश दियो। अदालतले आफ्नो आदेशमा राजनीतिक दबावमा प्रहरीले जाहेरी नलिएको देखिएको भनेको छ। त्यस्तै पशुपतिको जलहरीमा राखिएको सुनमा भएको अनियमितता विरुद्ध परेको मुद्दाको केही दिन अघि भएको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै विशेष अदालतले संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि नै प्रश्न गर्यो। एउटै प्रक्रियामा रहेका कुनै व्यक्तिमाथि अभियोग लगाइएको र केहीलाई अख्तियारले उन्मुक्ति दिएको भन्दै विशेष अदालतले फैसलामै सेलेक्टिभ प्रोसिक्युसन भएको ठहर गर्यो। यो मुद्दामा अदालतले अख्तियारबाट अभियोजनका क्रममा स्वच्छता र समानताको सिद्धान्त परिपालन नभएको व्याख्या गरेको हो। यसअघि 2080 साल माघ 15 गते ललितपुरको कर्मनासा खोलाको जग्गा व्यक्तिको नाममा दर्ता गरेको विषयमा अख्तियारले पूर्ण अनुसन्धान नगरेको भनेर विशेष अदालतले पुनः अभियोजन गर्न आदेश दिएको थियो। यसरी अदालतले अपराधको अनुसन्धान गर्ने प्रहरी र भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक निकाय अख्तियारमाथि नै बारम्बार प्रश्न उठाएको छ। यसले अनुसन्धान गर्ने निकाय कतै न कतैबाट प्रभावित हुने गरेको पुष्टि हुन्छ। विगतमा सरकारी वकिलका रूपमा अभियोजनको काम समेत गरिसक्नुभएका वरिष्ठ अधिवक्ता कृष्ण सापकोटा राजनैतिक प्रभावकै कारण अनुसन्धान र अभियोजन प्रभावित हुने गरेको बताउनुहुन्छ।
जुन व्यक्ति राजकीय शक्ति प्रयोग गर्ने व्यक्तिको नजदिकमा छ, त्यसले संरक्षण कानुन उल्लङ्घन गर्ने व्यक्तिहरूलाई गर्यो भने फेरि अनुसन्धानकर्ता निसहाय हुन्छ। किन ऊ त एउटा कर्मचारी हो, होइन, माथिल्लो लेभलबाट खटन पटन सरुवा बढुवा सारा चिज हुन्छ। त यो आशले गर्दाखेरि अनुसन्धान गर्ने व्यक्ति कहिलेकाहीँ राजनीतिक दबावमा पर्ने, यो हाम्रो जस्तो कन्ट्रिजहरूमा विशेष गरेर तेस्रो वर्ल्ड, यो चाहिँ तेस्रो मुलुकहरूमा यो स्वाभाविक छ। यहाँ पनि हुन्छ, भारतमा पनि हुन्छ, पाकिस्तानमा पनि छ, बङ्गलादेश, जताततै यो कुराहरू छ।
राज्यका निकायहरू अनुसन्धान र अभियोजनमा प्रभावित हुने गरेको अदालतले किटान गर्दा समेत सरकारको कानुनी सल्लाहकार एवं अभियोजनकर्ता महाधिवक्ताको कार्यालयले भने स्वीकार गर्न तयार छैन। बरु अभियोजन गर्ने सर्वाधिकार आफूमा रहेको जिकिर महाधिवक्ता कार्यालयको छ।
अदालतले जाहेरी दर्ता गर भनेर परमादेश जारी भएकोमा जाहेरी दर्ता भएको छ, फेरि अनुसन्धानको क्रमबाट चाहिँ मुद्दा नचलाउने देखियो भने नचलाइएका उदाहरणहरू पनि प्रशस्त छन् र अदालतले आदेशै नदिएका विषयमा पनि मुद्दा दायर भएका उदाहरणहरू प्रशस्त छन् र त्यस कारणले गर्दाखेरि अदालतले आदेश दिँदैमा मुद्दा दायर हुने र अदालतले आदेश नदिँदैमा मुद्दा दायर नहुने भन्ने कुरो चाहिँ सत्यतामा आधारित छैन जस्तो मलाई लाग्छ। र अनुसन्धान भइसकेपछि पनि अभियोजन गर्ने नगर्ने वा मुद्दा चलाउने नचलाउने निर्णय चाहिँ सरकारी वकिलले गर्न सक्ने कुरो चाहिँ संविधान र कानुन अनुसार सरकारी वकिलले गर्छ।
अनुसन्धानमा हस्तक्षेप हुने गरेको विषय लुकेको छैन। अख्तियारमै परेका ठूला भ्रष्टाचारका उजुरीमा छानबिन हुन नसक्नु पनि त्यसकै उदाहरण हुन्। अहिले पनि राजनीतिक तहका व्यक्ति मुछिएको टेरामक्स खरिद प्रकरणदेखि कोरोना महामारीका बेला औषधि खरिदमा भएको भ्रष्टाचारको अनुसन्धान अख्तियारले टुङ्गाउन सकेको छैन। अख्तियारले लगेका मुद्दामा पनि विशेष अदालतले पटक पटक प्रश्न उठाउनु र प्रहरीलाई जाहेरी लिएर अनुसन्धान गर्न समेत आदेश दिनुपर्ने अवस्था आउनु राज्यका अनुसन्धान गर्ने निकायको निष्पक्षतामाथि नै प्रश्न हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ किरण पौडेल, काठमाडौँ।
निजामती कर्मचारी सङ्घ सङ्गठनका प्रतिनिधिहरूले कर्मचारी ट्रेड युनियनहरूको खारेजी आफूहरूलाई मान्य नहुने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निजामती विधेयकमाथि धारणा राख्न पुगेका ट्रेड युनियनका प्रतिनिधिहरूले संविधानले नै दिएको अधिकार कटौती गर्ने गरी भइरहेको छलफल स्वीकार्य नहुने चेतावनी दिएका हुन्। उनीहरूले आधिकारिक ट्रेड युनियन राष्ट्रिय ट्रेड युनियनबाट आउने भएकोले पनि त्यसमा तलमाथि गर्न नमिल्ने बताए। नेपाली काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले ट्रेड युनियन अधिकार कटौतीबारे बहस नगर्न आग्रह गर्नुभयो।
ट्रेड युनियन अधिकारलाई एक इन्च पनि तलमाथि गर्न सकिँदैन, सकिन्छ भने यसलाई व्यवस्थापन गरौँ। हामी कर्मचारीबाट अराजक भएको छ अथवा कार्यालय प्रमुखलाई गएर चाहिँ अपमान गरिएको छ, गाली बेइज्जत गरिएको छ, मन्त्रीज्यूहरूसँग चाहिँ दुर्व्यवहार भएको छ, काहीँ के भएको छ भने मौजुदा कानुन दण्डित गर्ने जुन कानुन छ त्यसलाई कार्यान्वयनमा ल्याउँ। कसैले गलत गर्छ, आफ्नो सीमा नाग्छ कुनै कर्मचारीले भने ती कर्मचारीलाई कारवाही हुनुपर्छ भन्ने कुरो म एउटा राष्ट्रिय स्तरको ट्रेड युनियनको अध्यक्ष भएको नाताले पनि त्यो कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। ती कुराहरूलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउँ।
एमाले निकट नेपाल कर्मचारी निजामती कर्मचारी सङ्गठनका अध्यक्ष लेखनाथ कोइरालाले ट्रेड युनियन अधिकार अहिले जे छ त्यसले नै निरन्तरता पाउनुपर्ने बताउनुभयो। उहाँले कर्मचारीका अधिकार खुम्च्याउने प्रयास भई आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो।
बन्द र हडतालसम्मको कुरा अहिलेको कानुनमा छ। हजुर, हामीलाई रहर छैन हामी त्यो कुरा प्रयोग गर्न नपरोस् भन्ने ठाउँमा पनि हामी छौँ। हजुर, अन्तिममा मैले सङ्केत यही मात्रै गरेँ, यो प्रयोग गर्न नपरोस्, यो ठाउँमा हामी पुग्नुपर्छ। हजुर।
उता माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्ष अम्बादत्त भट्टले ट्रेड युनियनलाई व्यवस्थित गर्न सकिने तर कर्मचारीले प्राप्त गरेको संवैधानिक अधिकारमाथि अङ्कुश लगाउन नमिल्ने बताउनुभयो। आस्थाका आधारमा कर्मचारी सरुवा गर्ने प्रवृत्तिलाई रोक्नुपर्ने उहाँको भनाइ छ।
संस्थागत ढङ्गले हाम्रा आदरणीय दुईजना अग्रजले भनिसक्नुभयो हाम्रो अहिलेसम्मको पृष्ठभूमि र इतिहासका कालखण्डहरूमा हामीले गरेको भूमिका। त्यसकारण यो ट्रेड युनियनको बारेमा चाहिँ व्यवस्थापन कसरी गर्ने भन्नेमा हामीले कहिले छलफल गरेनौँ, कहिले गरेनौँ। यसमा छलफल गरौँ, के गर्दाखेरि चाहिँ व्यवस्थापन गर्न सकिन्छ।
समितिको बैठकमा कतिपय प्रतिनिधिले त राजनीतिमा सक्रिय हुन पाउनेदेखि दलीय ट्रेड युनियन खारेजसम्मका विषय पनि उठाएका थिए। यस्तै सङ्घीय संसदको आधिकारिक ट्रेड युनियनका प्रतिनिधिले सचिवलाई बाहिरबाट टिपेर ल्याउने व्यवस्था अन्त्य गर्नुपर्ने बताए। यस्तै अहिले सेवामा रहेका अस्थायी र करारका कर्मचारीलाई एकपटक उमेर हद नलाग्ने गरी अन्तरिम परीक्षामा सामेल हुने वातावरण बनाउन पनि उनीहरूले सुझाव दिएका छन्। त्यसरी परीक्षामा सामेल भएर पास नहुनेलाई केही सुविधा उपलब्ध गराएर मात्रै बिदा हुने वातावरण बनाउनु पर्ने उनीहरूको भनाइ छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सन् 2035 सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य पूरा गर्न के गर्नु पर्ला? ए निजी क्षेत्रलाई प्रोत्साहन, बी बाहिरी लगानी वृद्धि, सी नीतिगत सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए निजी क्षेत्रलाई प्रोत्साहनमा 22%, बी बाहिरी लगानी वृद्धिमा 34% र सी नीतिगत सुधारमा 44% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, निजामती विधेयकमा दलीय ट्रेड युनियनको व्यवस्था नगरे आन्दोलनमा उत्रने कर्मचारीका नेताहरूको चेतावनीलाई के भन्ने? ए जनप्रतिनिधिमाथि दबाव, बी दलीय संरक्षणको परिणाम, सी अधिकारको खोजी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिकामा पर्ने दुम्कीवासको विनयी खोलाको पुलको बारमा ट्रक ठोकिँदा भासिएको छ। भारतीय नम्बरको ट्रकले ठक्कर दिएपछि पुल भासिएको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी जेसी शाहले बताउनुभयो। पुल भासिएपछि आज अपराह्नदेखि पूर्व पश्चिम राजमार्गमा यातायात अवरुद्ध हुँदा सवारी साधनको लामो जाम लागेको छ। बुटवल नारायणगढ सडक खण्ड विस्तारको क्रममा दाउन्नेमा लामो समय जाममा पर्ने समस्या भोगिरहेका यात्रुले पुल भाँचिएपछि शास्ति भोग्नुपर्ने भएको छ। वैकल्पिक सडक नभएकाले पुल नजिकै डाइभर्सन बनाएपछि मात्रै यातायात सञ्चालनमा आउनेछ।
दुम्कीबासको विनयी खोलाको पुल भाँसिएको पछि यात्रुहरू अलपत्र परेका छन्। यसै विषयमा थप कुरा गर्न पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पोखरेलजी, डाइभर्सन बनाउन कति समय लाग्ला? बनाउने काम सुरु भइसकेको हो?
अहिले हामीले चाहिँ डाइभर्सनबाट एकतर्फी रूपबाट दुवैतर्फको गाडीहरू पास गरिसकेका छौँ। सँगसँगै वैकल्पिक रुटबाट पनि गाडीहरू पास हुने अवस्था छ अहिले।
केही बेर अगाडिसम्म पनि वैकल्पिक सडक नभएकाले पुलको दुवैतर्फ सवारी साधनको लामो जाम लागेको थियो, यात्रुले शास्ति पनि भोगिरहेका थिए। अहिले व्यवस्थापन पूर्ण रूपमा भइसकेको हो त्यसो भए?
अहिले हामीले अस्थायी रूपबाट व्यवस्थापन गरेका छौँ र डाइभर्सनलाई अझ व्यवस्थित गराउनको लागि चाहिँ त्यहाँ सडक कार्यालय सहितको टोलीले काम गरिरहेको अवस्था छ।
हजुर, अब स्थायी रूपमा यो भाँसिएको पुललाई निर्माण गर्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ कहिलेबाट काम सुरु हुन्छ?
यसको काम चाहिँ हामीले भोलिबाट नै सुरु हुन्छ। पुल अहिले तत्काल सञ्चालनमा आउन सक्ने जस्तो देखिँदैन। तसर्थ अहिलेलाई चाहिँ डाइभर्सनलाई नै अलिकति व्यवस्थित गरेर जाम नहुने व्यवस्थापन गर्नेतर्फ हामी लागिरहेको अवस्था छ।
हजुर, भाँसिएको पुल निर्माण कति समय जतिमा बन्ला त, केही अहिले भन्न सकिन्छ?
यसलाई अहिले भन्न सक्ने अवस्था छैन, किनकि त्यसलाई त्यो टेक्निकल्ली हेरेर मात्र भन्न सक्ने अवस्था छ।
हजुर
तसर्थ अहिले हामीले तत्कालको लागि जाम नहोस् र यात्रुहरूले शास्ति पाउने अवस्था नरहोस् भन्नेतर्फ नै हामीले हाम्रो ध्यान चाहिँ त्यतातर्फ लगाइरहेको अवस्था हो।
हजुर, दाउन्ने सडकको पछिल्लो अवस्था पनि अलिकति बताइदिनु होला। त्यहाँ शीतलहरले मध्याह्नसम्म गाडी चलाउन नसक्ने अवस्था पनि थियो हिजो आज र अस्ति।
हजुर, त्यो अस्ति लगभग 2 दिन जति चाहिँ यो पश्चिम नवलपरासीतर्फबाट आउने गाडीहरू उकालोमा चाहिँ चिप्लिएर र कतिपय गाडीहरू चाहिँ बिग्रिएको कारणले गर्दा र गाडी चिप्लिने कारणले गर्दाखेरि अवरुद्ध रहेको अवस्था चाहिँ थियो। त्यो अवस्था अहिले छैन। अहिले चाहिँ विनय पुलमा जुन आज 5:30 बजेतिर विनय पुलमा चाहिँ क्षतिग्रस्त हुन जाँदाखेरि चाहिँ अलिकति समस्या निम्तिएको थियो र त्यसलाई पनि हामीले वैकल्पिक रुटको व्यवस्थापन गर्ने र डाइभर्सन गर्ने गरेर अहिले दुवैतर्फको सवारी साधनलाई चाहिँ सुचारू गर्नलाई चाहिँ हामी प्रयासरत छौँ र भइरहेको पनि छ।
हजुर, यसअघि पनि प्राय जस्तो सडक निर्माण कार्यहरू तोकिएको समयमा नहुने खालको उदाहरणहरू धेरै नै छन्। समयमै निर्माण कार्य हुने र सडक सुचारू हुने अवस्था कसरी सिर्जना गर्न सकिएला?
यसको लागि चाहिँ सम्बद्ध पक्षहरू जुन सडकसँग आयोजनासँग सम्बद्ध पक्षहरूले चाहिँ यसमा अलिकति ध्यान दिन पनि जरुरी छ। यो बिचमा यो पूर्व पश्चिम राजमार्गको विशेष गरेर पूर्वी खण्डको कुरा गर्दाखेरि चाहिँ बिचमा 4-5 महिना जति काम त्यति सुचारू रूपबाट हुन सकेको अवस्था थिएन। यद्यपि पछिल्लो एक महिनादेखि चाहिँ कामले अलिकति द्रुतता लिएको जस्तो अवस्था देखिन्छ।
हस्, यो जानकारीको लागि यहाँलाई धन्यवाद। दुम्कीवासको विनयी खोलाको पुल भाँसिएको थियो र त्यहाँ यात्रुहरू अलपत्र परेका थिए भने अहिले वैकल्पिक रूपमा डाइभर्सन निर्माण भइसकेको र दुवैतर्फका यात्रुहरूलाई गन्तव्यतर्फ पठाइएको जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेल। अब बाँकी समाचार। कोशीका हिमाली र पहाडी जिल्लामा लघु, घरेलु र साना उद्योग दर्ता र नवीकरणको दर घट्दै गएको छ। स्थानीय बजारमा मागको कमी, बाह्य उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्नु, सिपयुक्त जनशक्ति अभाव र लगानीको जोखिम जस्ता कारण देखाउँदै उद्यमीहरूले सानो लगानीका घरेलु उद्योग धमाधम बन्द गरिरहेका छन्।
धनकुटा हिलेमा होटल र भैँसी पालन व्यवसाय सञ्चालन गर्दै आएकी बालकुमारी राईले घरेलु कार्यालय पुगेर दुवै व्यवसाय खारेज गर्नुभयो। थप लगानीका लागि पुँजीको अभाव र काम गर्ने जनशक्ति नभएपछि व्यवसाय बन्द गर्नु परेको उहाँको भनाइ छ। 7 वर्षदेखि पाँचथर फिदिममा कुटानी पिसानी मिल सञ्चालन गर्दै आएका शिवकुमार सुवेदीले प्रतिस्पर्धा गर्न नसकेपछि उद्योग खारेजी गर्नु परेको बताउनुभयो।
जन नपुगेर अब हामी दुईजना बुढाबुढी मात्र गाउँमा पनि अब हेर्नै पर्यो खेतीपाती पनि, अनि बस्तुभाउ नि त्यो पाल्नै पर्यो। बस्तुभाउ नपाले खेतीपाती हुँदैन, त्यसले गर्दा अनि अब केटाकेटी अनि पढाउनु पर्यो, त्यसले छोडिदिएको।
त्यहाँको कृषकहरूलाई अलिकति अब सुविधा दिउँ भन्ने हिसाबले गर्नु खोजेको थिएँ। नगरपालिकाले चाहिँ अब सानो मिलहरू गाउँ गाउँमा टोल टोलमा बाँडे पछाडि नचल्ने भएको कारणले मैले चाहिँ मिल नै राखिनँ।
धनकुटा, भोजपुर, सङ्खुवासभा र पाँचथरमा सञ्चालित बाँस निगालो, काष्ठकला, ढाका कपडा, अल्लो, दुग्ध तथा फलफुल प्रशोधन, बिस्कुट जस्ता सानो लगानीका उद्योगमा उद्यमशीलता घट्दै गएको हो। कच्चा पदार्थ आपूर्तिमा समस्या, उच्च उत्पादन लागत, उत्पादनलाई ब्रान्डिङ र बजार प्रवर्धन गर्न नसक्नु, भरपर्दो बजार अभाव, व्यवसाय सञ्चालनका लागि सहुलियतपूर्ण कर्जा नपाउँदा व्यवसाय सञ्चालन गर्न कठिनाई परेको उनीहरूको भनाइ छ।
दोहोरो तेह्रो कर प्रणाली जस्ता कारण देखाउँदै लघु, घरेलु र साना उद्योगीहरू जोखिम सहन नसकिने भन्दै व्यवसाय बन्द गर्न स्थानीय तह, घरेलु र कर कार्यालय धाइरहेका छन्। कतिपयले आफ्नो उत्पादन घटाएर जसोतसो चलाइरहेका छन्।
घरेलु तथा साना उद्योग अन्तर्गतबाट उत्पादन भएका वस्तुहरूले चाहिँ अरू ठुला उद्योगबाट चाहिँ उत्पादन भएका वस्तुहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने र अहिले हामीले घरैमा बनाउने भन्दा पनि अब आयातित वस्तुमा चाहिँ परनिर्भर हुने, जस्तै प्लास्टिक जन्य सामग्रीहरूको प्रयोग बढ्दै जाने होइन, यी कारणले गर्दा पनि चाहिँ अब उहाँहरूले चाहिँ बजार नपाएको र उत्पादन भएका चिजहरू पनि बिक्री गर्न नसकेको अवस्था चाहिँ सिर्जना भएको छ।
गएको आर्थिक वर्ष 2080-81 मा घरेलु कार्यालय धनकुटामा मात्रै 537 लघु र घरेलु उद्योग दर्ता भएका थिए। चालु आर्थिक वर्षको यो अवधिमा उक्त संख्या घटेर 122मा सीमित भएको छ। 4600 उद्योग रहेको भोजपुरमा एकै आर्थिक वर्षमा 77 उद्योग खारेज भएका छन्। पाँचथर र सङ्खुवासभा घरेलु कार्यालयमा पनि नयाँ उद्योग दर्ता र नवीकरण भन्दा बन्द र खारेजी गर्नेको दर बढेको छ।
स्थानीय तहमा पनि व्यवसाय दर्ता हुने भएकोले पनि केही चाहिँ घटेको होला। केही चाहिँ अब यो पछिल्लो समय चाहिँ अब उद्यम व्यवसाय गर्ने चाहिँ क्रम चाहिँ अथवा उद्यमी बन्ने प्रक्रियाहरू चाहिँ जनतामा चाहिँ त्यो उद्यमशीलताको अलि घट्दै गएको हो कि भन्ने अनुमान गरिएको छ।
लघु, घरेलु र साना उद्योग दर्ता र नवीकरण नहुनुमा लगानीको असुरक्षा, कच्चा पदार्थको अभाव, उत्पादन लागत वृद्धि, बजार अभाव तथा प्रतिस्पर्धाका समस्या, दोहोरो तेह्रो कर नीति र समग्र औद्योगिक वातावरणको अभावलाई मुख्य कारण ठानिएको छ।
केही ऋण गरेर व्यवसाय सुरु गरिहाले पनि बजारको अभाव छ। हाम्रो एक त स्वस्थ प्रतिस्पर्धामा अलिकति अहिले हामीले साथ दिइराखेको छैन।
हातले बनाउने चिजहरू चाहिँ हाम्रो समुदायले चाहिँ अथवा सबै हाम्रो समग्र देशमा चाहिँ उपयोग हुँदैन।
बजारको अभाव देखेको छ सबभन्दा महत्त्वपूर्ण कुरा। अरू कुरा हामीले आवश्यक पर्ने र मेटेरियलको पनि अभाव देखिन्छ र अर्को मजदुरको नै अभाव।
लघु, घरेलु र साना उद्योगमा रहेका यस्ता समस्या समाधान गर्दै अनुकूल वातावरण तयार गर्न सके मात्र उत्पादन र रोजगारी बढाउन सकिन्छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम, भोजपुरबाट अर्जुन बस्नेत र सङ्खुवासभाबाट दिपेन्द्र साक्यका साथमा विनोद घिमिरे, धनकुटा।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, घरेलु तथा साना उद्योगको प्रोत्साहनका लागि सरकारले कस्तो वातावरण बनाइदिनु पर्ला?
कागजपत्र यसको झन्झटिलो छ, फेरि अनेक यो ल्याउ त्यो ल्याउ यहाँ त्यहाँ दुनियाँ हुन्छन्, त्यसलाई अलि सहजीकरण पनि गरिनु पर्यो।
युवाहरूको चाहिँ अब लाई चाहिँ अब योमा लोन दिएर
तिनीहरूको उत्पादन के कस्तो भइरहेको छ त्यसलाई बजारीकरण गर्नमा पनि सहयोग गर्नु पर्यो।
सरकारले करमा छुट गरिदिनु पर्यो।
पछाडि क्षेत्रमा रहेका उद्योगहरूलाई अलिकति सुव्यवस्थित ढङ्गले व्यवस्थापन गरेर
सरकारले साना तथा घरेलु उद्योगलाई प्रोत्साहन गर्न सहुलियत रूपमा ऋण दिनु पर्यो।
स्थानीय चाहिँ सामग्रीहरूको चाहिँ उत्पादन गर्नमा के जोड दिनु पर्यो।
सरकारले चाहिँ त्यसमा चाहिँ सिपमूलक तालिम दिनु पर्यो, जनताले पनि त्यसको उपयोग गर्न सक्नु पर्यो।
जे सिप छ हैन मान्छेहरूमा, त्यही सिपको पनि सदुपयोग गर्न ठाउँ ठाउँमा काम लगाइदिनु पर्यो।
उनीहरूलाई लोनको व्यवस्था गरिदिनु पर्यो।
उहाँलाई प्रोत्साहन गर्नको लागि सिप बेला बेलामा सिपको लागि चाहिँ तालिमहरू हुनु पर्यो।
सरकारले योजना बनाएर अनि उहाँहरूलाई काम दिएदेखि अति राम्रो हुने थियो।
साना उद्योगहरूलाई त्यो उत्पादन गर्ने वस्तुहरू पहिला उपलब्ध गराइदिनु पर्यो।
सरकारले चाहिँ उनीहरूले उत्पादन गरेको त्यो सरसामानहरू त्यसलाई चाहिँ बजारीकरणको व्यवस्था गरिदियोस्।
माघे सङ्क्रान्ति पर्व नजिकिँदैछ। नेपाली समाजमा माघे सङ्क्रान्तिका दिन घिउ चाकु खाने चलन छ। ऐतिहासिक, धार्मिक तथा पुरातात्विक महत्त्व बोकेको काठमाडौँको तरी क्षेत्रमा रहेको टोखा बजारमा अहिले व्यवसायीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ।
माघे सङ्क्रान्ति नजिकैसँगै तोखाका चाकु उद्योगी र व्यवसायीलाई यतिखेर भ्याइ नभ्याइ छ। मुखै रसाउने चाकु र चाकुका परिकारहरू बनाउन उनीहरू व्यस्त भएका हुन्। तोखाको चाकु प्रसिद्ध छ। माघे सङ्क्रान्तिका दिनका लागि चाहिने चाकु बनाउन तोखाका उद्योगीलाई अहिले भ्याइ नभ्याइ छ। सखरलाई कसौदी आकारको तामाको ठुलो भाँडामा पकाएर चाकु बनाइन्छ। सखरको तातो झोललाई चिस्याएपछि सुरुमा मेसिन लिएर पछि हातले फिट्ने गरिन्छ। त्यसपछि विभिन्न आकार दिएर तयार पारिन्छ। चाकुमा तिल मिसाएर लड्डु पनि बनाइन्छ।
यो डेक्चीमा खनाउँछौँ अनि डेक्चीमा खनाएपछि यताबाट मिसिनमा लग्छन् अनि मिसिनमा लगेर फिट्छन् अनि फिटेर अनि उता लगेपछि प्याकिङ गर्ने।
माघे सङ्क्रान्तिका लागि साधारणदेखि मसलादार र स्पेसल चाकुको माग बढी हुने गरेको छ।
मसला चाकु, सादा चाकुहरू अनि कालो तिल, सेतो तिल अनि खुवा चाकुहरू, पुस्तकारीहरू बनाउँदैछौँ। अनि अब बजार व्यवस्थापनमा पनि हाम्रो ऊ भइरहेछ, गइरहेछ, व्यापार पनि गरिरहनु भएको छ।
तोखामा 14वटा चाकु उद्योग छन्। प्रत्येक उद्योगले 50 लाख रुपियाँ भन्दा बढीको व्यापार गर्छन्। प्रति किलो 150 रुपियाँका दरले चाकु बिक्री हुने गरेको छ। परम्परागत तरिकाबाट बनाएको चाकु स्वादिष्ट हुने र शरीरका लागि आवश्यक पौष्टिक तत्त्व प्राप्त हुने भएकाले माघे सङ्क्रान्तिका लागि टाढा टाढाबाट पनि चाकु खरिद गर्न तोखा पुग्ने गरेका छन्।
तोखाको यो चाकु चाहिँ अलिकति प्रचलित पनि हो, राम्रो पनि, अनि यो स्वादमा अन्तभन्दा फरक पनि छ होइन। त्यसले गर्दा यो अलिकति फरकपना छ अन्तको र यहाँको चाकुमा, त्यसले गर्दा म नुवाकोटदेखि नै लिन आएको।
चाकु किनेर निस्कौँ भनेर हामीहरू चाहिँ मिठो पनि हुने, ताजा ताजा पनि पाउने भयो, हामीले भने जस्तो पनि किन्न पाउने भयो, अनि सहुलियत दरमा पनि किन्न पाउने भयो होइन त दिदी। त्यसैले चाहिँ यहाँको चाकु किन्न आएको।
यहाँ बनाइएको चाकु काठमाडौँ उपत्यकासहित देशका विभिन्न जिल्लामा पुग्ने गरेको छ। कतिपयले त यहाँको चाकु विदेशमा समेत पठाउने गरेका छन्।
पहिलादेखि नै अब तोखा चाकु भनेर नामले प्रख्यात पनि अनि बनाउने पनि राम्रो सफा सुग्घर हुने भएको भएर पनि अब यही लिन आउँछ।
तोखाको चाकु भनेपछि सबैको मुख नै रसाउँछ। मिठो स्वाद भएकै कारण तोखाको चाकु स्वदेशका विभिन्न स्थान हुँदै विदेशसम्म जाने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
अर्थ र खेल समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
महँगी सरकारको सीमा बाहिर पुगेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार महँगी सरकारले राखेको लक्ष्यको सीमा बाहिर पुगेको हो। सरकारले चालु आर्थिक वर्षमा महँगी 5% सीमाभित्र राख्ने लक्ष्य राखेको थियो, तर अहिले महँगी 6.05% पुगेको सरकारी तथ्याङ्कले नै देखाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनले भारतमा बढ्दै गएको महँगीको असर नेपाली बजारमा परेको देखाएको छ। व्यापारको ठूलो हिस्सा भारतसँग रहेको र त्यहाँ महँगी बढ्दा सोझो असर नेपाली बजारमा देखिएको प्रतिवेदनमा उल्लेख छ। तरकारीको भाउ 43.05%, दाल तथा गेडागुडीको 10.66 र खाद्य तथा खाद्यजन्य पदार्थको 9.70%ले बढेको छ। रेमिट्यान्स भने 4.4%ले बढेर 6 खर्ब 40 अर्ब 43 करोड पुगेको छ। निरन्तरको रेमिट्यान्स वृद्धिले विदेशी विनिमय सञ्चित थपिन सघाएको छ। गत असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड रहेको कुल विदेशी विनिमय सञ्चित 11.4%ले वृद्धि भई मङ्सिरमा 22 खर्ब 73 अर्ब 26 करोड पुगेको छ। कुल कर्जा गत वर्षको तुलनामा पनि घटेको देखिएको छ। आर्थिक वर्ष 2081-82 को 5 महिनामा आन्तरिक कर्जा 2.8%ले बढेकोमा यो वर्ष 1.6%मा खुम्चिएको राष्ट्र बैंकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतले बंगलादेशका अपदस्थ प्रधानमन्त्री शेख हसिनाको भिजाको म्याद लम्ब्याएपछि दुई देशबीचको सम्बन्धमा थप तिक्तता उत्पन्न भएको छ। हसिनाको राहदानी रद्द गरेकोमा भारतले भिजा अवधि लम्ब्याउनु गलत भएको भन्दै बंगलादेशले खेद प्रकट गरेको हो। बंगलादेशको विदेश मामिला मन्त्रालयका प्रवक्ता मोहम्मद रफिकुल आलमले भारतले भिजा लम्ब्याउनुको उसको हसिनालाई बंगलादेश डिपोर्ट नगर्ने संकेत देखाएको आफूले बुझेको बताउनु भएको छ। गत मंगलबार बंगलादेशको अन्तरिम सरकारले विद्यार्थी आन्दोलनका क्रममा आन्दोलनकारीको हत्या र जबरजस्ती बेपत्ता बनाउने कार्यमा संलग्न रहेको आरोप लगाउँदै हसिना सहित 97 जनाको राहदानी रद्द गरेपछि भारतले हसिनाको भिजाको म्याद थपेको थियो। यो घटनाक्रमले दुई देशको सम्बन्ध थप तिक्ततापूर्णतर्फ उन्मुख बनेको देखाउँछ। गत वर्षको जुलाई र अगस्तमा भएको आन्दोलनमा हत्या र नरसंहार गरेको भन्दै बंगलादेशको अन्तर्राष्ट्रिय क्रिमिनल ट्रिब्युनलले जनवरी पहिलो साता दोस्रो पटक हसिना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो भने फेब्रुअरी 12 सम्ममा अदालतमा हाजिर हुन निर्देशन दिएको छ। बंगलादेशले भारत समक्ष हसिनालाई सुपुर्दगी गर्न आग्रह गरे पनि भारतले कुनै प्रतिक्रिया जनाएको छैन। बरु भारतले हसिनालाई शरण दिएको बंगलादेशको दावीलाई खारेज गरेको छ। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसी माथि प्रतिबन्ध लगाउने सम्बन्धी विधेयक बहुमतले पारित गरेको छ। आईसीसीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू र पूर्व रक्षा मन्त्री योव ग्ल्यान्ट विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि अमेरिकाले यस्तो कदम चालेको हो। हाउस अफ रिप्रेजेन्टेटिभमा भएको मतदानमा विधेयकको पक्षमा 243 मत परेको थियो भने 140 सांसदले विपक्षमा मतदान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विधेयकको समर्थनमा रिपब्लिकन पार्टीका 198 र डेमोक्रेटिक पार्टीका 40 सांसदले मतदान गरेका थिए। विधेयकमा कुनै पनि रिपब्लिकन सांसदले विरोध नगरेको बताइएको छ। विधेयक तल्लो सदनबाट पारित भएपछि विदेश मामिला समितिका रिपब्लिकन अध्यक्ष ब्रायन मास्कले एक कंगारू कोर्टले आफ्ना निकट सहयोगी इजरायली प्रधानमन्त्री नेतन्याहुलाई पक्राउ गर्न चाहेका कारण आफूहरूले आईसीसीमाथि नै प्रतिबन्ध लगाउने कानून पारित गर्न चाहेको बताउनुभयो। पारित विधेयक अब सिनेट अर्थात् माथिल्लो सदन समक्ष गइसकेको छ। सिनेटमा भने हाल रिपब्लिकनको बाहुल्यता छ, जहाँबाट सजिलै विधेयक पारित हुने आंकलन गरिएको छ। सिनेटबाट पारित विधेयकमा राष्ट्रपतिले हस्ताक्षर गरेपछि कानून बन्नेछ। विधेयक कानून बनेको खण्डमा अमेरिकाले आईसीसीको सम्पत्ति रोक्का गर्नेछ भने आईसीसीलाई भौतिक तथा आर्थिक रूपमा योगदान पुर्याउने व्यक्तिलाई भिजा समेत दिने छैन। गत वर्ष नोभेम्बरमा गाजा युद्ध अपराध, मानवाधिकार उल्लङ्घन र नरसंहार गरेको आरोपमा आईसीसीले इजरायली प्रधानमन्त्री नेतन्याहू, पूर्व रक्षा मन्त्री ग्ल्यान्ट सहित हमासका उच्च अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रथम खोखो विश्वकपमा सहभागी हुन 50 खेलाडीसहित 53 सदस्यीय नेपाली टोली भोलि भारतको नयाँ दिल्ली जाने भएको छ। नेपालको पुरुष तथा महिला टोलीले विश्वकपमा पदक जित्ने लक्ष्य राखेको छ। पुस 29 देखि माघ 6 गतेसम्म हुने प्रतियोगितामा सहभागी हुने नेपाली टोलीमा 25-25 पुरुष तथा महिला खेलाडी र 2 प्रशिक्षक साथै 1 सहायक प्रशिक्षक छन्। नेपाल विगत 50 वर्षदेखि खोखोको अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भइरहेको छ। नेपालले दक्षिण एसियाली खेलकुदमा पदक जितिसकेको छ। विश्वकपको पहिलो संस्करणमा भएका कारण नेपाल छनौट प्रतियोगिता नखेलिकनै विश्वकपमा पुगेको हो। विश्वकप खेल्न जाने दुवै टोलीलाई आज विदाई गरिएको छ।
यो 6 ब्लकको खोखो हो। यो नयाँ रुल्स र नयाँ रेगुलेसन रुल्सबाट खेल्ने भएकोले यसमा इन्डियालाई पनि टक्कर दिनेको क्यापेसिटी भएर हामी प्रशिक्षण गरेर जाँदैछौँ। हामीले विगतमा पनि पदक धेरै सेकेन्ड मेडल ल्याएको हो। एसियाडमा पनि हामीले दुईवटा मेडल ल्याइसक्यो, बोइज र गर्ल्सले सेकेन्ड मेडल। त्यसले गर्दा हाम्रो भविष्यमा पनि अब कुनै एसियाड भयो भने त्यसमा पनि हामीले मेडल ल्याउन सक्ने र अनि ओलम्पिकमा 2036मा यो गेम समावेश हुने धेरै सम्भावना भएकोले अहिले वर्ल्ड कप यो सञ्चालन गरेको।
हामी सुरुमा त जित्छौँ भनेर जान्छौँ, तर इन्डियालाई जित्न नसके तापनि पहिला जसरी सरल तरिकामा इन्डियाले जितेको थियो त्यो सरल तरिकामा चाहिँ हामी जित्नु दिने छैनौँ।
विश्वकपका लागि नेपालले 6 हप्ताको अभ्यास गरेको छ। 50-50 जना महिला र पुरुष खेलाडीबाट भारतको टोलीसँग किर्तिपुरमा अभ्यास खेल खेलेर नेपाली टिम छनौट गरिएको हो।
स्ट्रङ भनेको एउटा इन्डिया नै हो। इन्डियासम्म हामी पुग्छौँ भन्ने हामीले आँट लिएका छौँ। त्यसमा चाहिँ हाम्रो एउटा मेडल चाहिँ फाइनलमा चाहिँ पुग्छौँ।
चौथो एसियन च्याम्पियनसिपमा चाहिँ हाम्रो नेपालले चाहिँ गर्ल्स र बोइज दुइटै टिममा चाहिँ सेकेन्ड स्थान ल्याएको थियो र त्यो स्थानलाई हामी कसरी बरकरार राख्न सक्छौँ, हाम्रो मेन लक्ष्य त्यही हो। किनकि खोखोको चाहिँ जन्मदाता चाहिँ इन्डिया हो, इन्डियाको महाराष्ट्रबाट आएको खेल हो यो। इन्डिया हामीभन्दा धेरै राम्रो छ, किनकि त्यहाँ हरदम खोखोको चाहिँ गेम भइरहन्छ।
प्रतियोगितामा पुरुषतर्फ 20 र महिलातर्फ 19 देश सहभागी हुँदैछन्। पुस 29 गते गान्धी इन्डोर रङ्गशालामा हुने उद्घाटन खेलमा नेपालले आयोजक भारतसँग खेल्नेछ। समूह एमा नेपाल र भारतसँगै पेरु, ब्राजिल र भुटान रहेका छन्। नेपालले माघ 1 गते पेरु, 2 गते ब्राजिल र 3 गते भुटानसँग खेल्ने तालिका छ। महिलातर्फ भने नेपाल समूह सीमा छ। यो समूहमा नेपालले भुटान, जर्मनी, श्रीलङ्का र बङ्गलादेशसँग क्रमशः पुस 29, माघ 1, माघ 2 र 3 गते खेल्नेछ। यो खोखो विश्वकपको पहिलो संस्करण हो। पुरुष र महिलातर्फ 4 समूहका उत्कृष्ट 2-2 टिम नकआउट चरणका लागि छनौट हुनेछन्। नकआउटतर्फ क्वार्टर फाइनल, सेमिफाइनल र फाइनल खेल रहनेछन्। माघको पहिलो साता मलेसियामा हुने आइसिसी महिला अन्डर 19 T20 विश्वकप खेल्ने नेपाली टोलीको आज विदाई गरिएको छ।
नेपाल क्रिकेट संघ क्यानले आज कार्यक्रमबीच 15 सदस्यीय टोलीको विदाई गरेको हो। टिमको विदाईमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी सहित क्यानका पदाधिकारी सहभागी थिए। गत कार्तिकमा युएईमा सम्पन्न एसिया छनौटमा घरेलु टोलीलाई रन रेटमा पछि पार्दै नेपालले विश्वकपमा स्थान बनाएको थियो। टिमलाई विदाई तथा शुभकामना दिँदै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले विद्यालय क्रिकेटलाई प्राथमिकतामा राख्न क्यानलाई आग्रह गरेका छन्।
तपाईँहरूसित सहकार्य गरेर ग्रास रुटमा हामीले उत्पादन बढी भएपछि अटोमेटिक राम्रो टिम बनिहाल्छ नि।
नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहले एसिया कप र विश्वकपमा छनौट हुँदा समेत सरकारले अन्डर 19 टिमलाई पुरस्कृत नगरेको भन्दै गुनासो गरे। उनले सरकारको नियम अनुसार खेलाडीलाई पुरस्कार दिन मन्त्री चौधरीलाई आग्रह गरे।
विदाई कार्यक्रममा जुन आज हामीहरू सबैजनासँगै बसेको छौँ, यी बहिनीहरूको भोलिको दिन हामीलाई सबैजनालाई खुसी दिने एउटा वर्ल्ड कप एउटा मुहान पनि हो। पक्कै पनि यिनीहरूको आज नभए भोलि खेल्न जानुभन्दा पहिले सदस्य सचिवज्यूसँग पहल गरेर या तपाईँले आफैले नेतृत्व गरेर उहाँहरूलाई चाहिँ जाने बेलामा एउटा यात्रा सँगसँगै केही बहिनीहरूलाई एउटा पुरस्कारको घोषणा गरिदिनुहुन्छ म आग्रह पनि गर्न चाहन्छु।
टिमकी कप्तान पूजा महतो र मुख्य प्रशिक्षक महेश रिजालले मलेसियामा नेपालले राम्रो नतिजा हात पार्ने विश्वास व्यक्त गरे।
राम्रो क्रिकेट खेलेपछि जे पनि हुनसक्छ, हामीले यो टुर्नामेन्टहरूमा सिकेको छौँ। अनि मलाई पुरै विश्वास छ मेरो टिम प्लेयर्सहरूमा, कोचिङ युनिटमा कि हामी वर्ल्ड कपमा केही राम्रो छाप छोड्ने हो।
स्वाभाविक रूपमा यो विश्वकपमा पनि हाम्रो उद्देश्य भनेको राम्रो क्रिकेट खेलको प्रदर्शन र क्रिकेटमा स्थापित राष्ट्रहरू समक्ष पनि चुनौतीपूर्ण क्रिकेटको प्रस्तुति नै हाम्रो लक्ष्य हुनेछ।
एसिया कपपछि चितवनमा 18 दिन प्रशिक्षण गरेर केही दिन काठमाडौँमा अभ्यास गरेको नेपाली युवा टोली भोलि मलेसिया प्रस्थान गर्नेछ। नेपालले पुष 29 गते वेस्ट इन्डिज र माघ 2 गते अमेरिकासँग वार्मअप खेल खेल्नेछ। त्यसपछि समूह डीमा रहेको नेपालले माघ 5 गते बङ्गलादेशसँग खेल्दै विश्वकपमा डेब्यू गर्नेछ। दोस्रो खेलमा 7 गते स्कटल्यान्ड र 9 गते अस्ट्रेलियासँग खेल्नेछ। प्रतियोगितामा सहभागी 16 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्समा 12 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको फाइनल माघ 20 गते आयोजना हुनेछ। यसपटकको आइसिसी अन्डर 19 महिला टी20 विश्वकपमा नेपाली समर्थकको विशेष चासो छ, किनकि नेपाली टोलीले पहिलो पटक महिला विश्वकपमा सहभागिता जनाउँदैछ। आफ्नै देशलाई समर्थन गर्ने अवसर दिएको हो अन्डर 19 टिमले। हामी तपाईलाई नेपालका पहिलो विश्वकप खेल्ने सबै 15 जना महिला खेलाडीको विषयमा जानकारी गराइरहेका छौँ। आज थप 5 खेलाडीबारे जानौँ।
स्याङ्जाबाट क्रिकेट करियर सुरु गरेकी जोत्सिनका मरासिनी ब्याटिङ अलराउन्डर हुन्। क्रिकेट खेल्न सुरु गरेको 4 वर्षमै उनले नेपाली महिला टिमले प्राप्त गरेको ऐतिहासिक सफलताको हिस्सेदार बन्ने मौका पाइन्। विश्वकपको मिति जति नजिकिँदैछ, टिमको मुख्य ब्याटर जोत्सिनकाको उत्साह पनि उति नै बढिरहेको छ। उनलाई लाग्छ यो विश्वकपले अन्य धेरै नेपाली किशोरीलाई क्रिकेट खेल्न प्रेरित गर्नेछ।
वर्ल्ड कप खेल्नु भनेको चाहिँ it's not a small thing। हामी नेपाल र हाम्रो लागि एकदम ठुलो कुरा हो र फर्स्ट के भन्छ र, यो चाहिँ हिस्ट्री पनि क्रिएट गरेको नि त। अनि नेपाललाई रिप्रेजेन्ट गरेर जाँदा चाहिँ एकदम प्राउड मोमेन्ट। हामी वर्ल्ड कप खेल्दा चाहिँ धेरै नै गर्ल्सहरूलाई चाहिँ इन्सपायर हुन्छ जस्तो लाग्छ, फ्यामिलीबाट पनि सपोर्ट आउँछ जस्तो लाग्छ।
युएईमा गत कार्तिकमा भएको विश्वकप एसिया छनौटमा च्याम्पियन बन्दै नेपालले इतिहास रचेको थियो। त्यसपछि मलेसियामै भएको एसिया कपमा नेपालले सुपर फोरसम्मको यात्रा तय गर्यो। यी दुवै प्रतियोगितामा लेग स्पिनर रिया शर्मा टिमको सदस्य रहिन्। स्कुलमा सिनियरले क्रिकेट खेलेको देखेर खेल्न सुरु गरेकी रियाले 4 वर्षको अवधिमा झापादेखि नेपाल टिमको सदस्यका रूपमा आफ्नो पहिचान बनाएकी छन्। टिमकी मुख्य spinner Riya wicket taker bowler हुन्।
एक्साइटेड त छौँ सबैजना। फर्स्ट टाइम हामी अब वर्ल्ड कप खेल्नु जाँदैछौँ, त्यही भएर अब एक्साइटेड पनि छौँ, हल्का नर्भस पनि छौँ, किनभने अब फर्स्ट टाइम हामी अब अस्ट्रेलियाहरूसँग खेल्नु लागेको, त्यही भएर पनि खुसी पनि लागिरहेछ, इन्ट्रेस्ट अब एक्साइटेड पनि।
स्नेहा महराले अघिल्लो पटक अन्डर-19 विश्वकपमा छनौट हुन नसकेको पीडा बिर्सिएकी थिएनन्। बुबाको सपना पूरा गर्न क्रिकेट रोजेकी स्नेहा सो बेला टिमको उपकप्तान थिइन्। 6 वर्ष अघि सुदूरपश्चिमबाट नेपाल टिमको जर्सी लगाउने लक्ष्यका साथ ब्याट समाएकी स्नेहा विश्वकपको नजिक आइपुग्दा के भन्छिन् त?
धेरै नै खुसी नै लागिरहेछ, प्लस एक्साइटेड पनि छु धेरै, किन भनेपछि यो फर्स्ट टाइम हो अन्डर 19 टिम वर्ल्ड कप खेल्न गइरहेको चाहिँ, त्यही भएर चाहिँ खुसी लागिरहेछ धेरै। अब योभन्दा अगाडि नै अन्डर 19 खेलेको हो म, त्यो भाइस क्याप्टन भएर, अनि त्यतिखेर चाहिँ अब हामीले चाहिँ क्वालिफायर हुन पाएन, त्यही भएर चाहिँ मनमा थियो एकचोटि भयो नि जसरी भयो नि वर्ल्ड कप चाहिँ खेल्नु छ भनेर सोचेको थिएँ। अहिले त्यो कुरा चाहिँ सफल हुँदाखेरि चाहिँ अनि खुसी लागेको छ धेरै नै।
नेपाल टिमकी अर्की सदस्य हुन् कुसुम गोदार। बलिङ अलराउन्डर कुसुमले स्याङ्जाबाट क्रिकेट खेल्न सुरु गरेकी थिइन्। उनको क्रिकेट करियर 5 वर्षमा टेक्दैछ, तर उनको सफलता विश्वकपसम्म पुगिसक्यो। पेस बलिङ गर्ने कुसुमलाई टिमले फिनिसरको भूमिका दिएको छ।
स्याङ्जाको लामपाडा ग्राउन्डबाट खेल्यौँ हामी। त्यसमा चाहिँ हामी स्पोर्टबाट अब स्कुलको गेम हुँदाखेरि हामी खेलेको, त्यहाँबाट स्टार्ट गरेको। त्यसको जर्नी यहाँसँग नेपाल टिमसँग पुगेछ। धेरै राम्रो भइरहेछ। अब ठुल्ठुलो स्टेजमा गएर खेल्न पाउनु भाग्यको कुरा हो र अहिले चाहिँ हाम्रो टिम पनि ब्यालेन्स छ, टिमको पर्फर्मेन्स पनि राम्रो छ र अझै हार्डवर्क गरेर चाहिँ वर्ल्ड कप पनि राम्रो खेलौँ भन्ने छ।
बझाङकी अनु कठायत विश्वकप छनौटमा टिममा थिएनन्, तर उनले एसिया कपमा आफ्नो स्थान बनाइन्। नेपालले पाकिस्तान विरुद्ध ऐतिहासिक जित हात पार्दा अनु प्लेइङ 11मा थिइन्। मिडियम पेस बल फाल्ने अनुको परिचय हार्ड हिटरको छ।
अब अहिले वर्ल्ड कप खेल्न जान लाग्छु, एकदमै खुसी छु। सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, यस्तै सपोर्ट गरिदिनु होला।
यी युवा खेलाडी ठूलो स्टेजमा आफ्नो क्षमता प्रस्तुत गर्न तयार छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
एन्फा महिला लिगमा बागमती युथ क्लबले पहिलो जित दर्ता गरेको छ। साधो बाटोको एन्फा कम्प्लेक्समा जारी लिगको चौथो चरणमा बागमतीले पहिलो जित दर्ता गर्दा वालिङ नगरपालिका 2-0ले पराजित भयो। खेलको 12औं मिनेटमा माया मास्केको लामो प्रहार पोस्टको नजिकैबाट बाहिरियो। बागमतीकी विष्णुमाया बलले बक्स बाहिरबाट गरेको प्रहारले पोस्टको दिशा लिन सकेन। गोलकिपर सुजाता तामाङले 13औं मिनेटमा क्लियर गरेको बललाई कप्तान साजना मास्केले सेन्टर लाइनबाट पुनः पोस्टतर्फ प्रहार गरिन्। उनको प्रहारलाई सुनिता भुलानले क्लियर गरेपछि फरवार्ड सुक्रिया मिया दोस्रो पटक गोलमा असफल भइन्। यससँगै पहिलो हाफमा दुवै टिमले पाएका अवसर सदुपयोग गर्न सकेनन्। 34औं मिनेटमा आफ्नै पोस्ट नजिकैबाट आएको पासमा मिना देउबाले दुई डिफेन्डरलाई बिट गर्दै गोलकिपर तामाङलाई छक्क्याएर गरेको प्रहार दोस्रो बार नजिकैबाट बाहिरियो। यससँगै पहिलो हाफमा दुवै टिमले डेडलक तोड्न सकेनन्। दोस्रो हाफको 51औं मिनेटमा अस्मिता चौधरीको पासलाई सहारा लिम्बूले पोस्ट अघि बल निकालिदिएकी थिइन्। गोलकिपरबाट डिफ्लेक्ट भएको बलमा अस्मिता खवासले गोल गरिन्। यससँगै बागमतीले एक गोलको अग्रता बनाएको हो। खेलको 59औं मिनेटमा सुक्रिया मियाले गरेको प्रहार गोलकिपर राधिकाले बचाएकी थिइन्। खेलको 74औं मिनेटमा बागमतीले अग्रता दोबर बनायो। अञ्जली चन्दको क्रसमा विष्णुमाया बलले भली प्रहार गरेर गोल गरिन्। बागमतीले वालिङको कमजोर डिफेन्सको फाइदा उठाउँदै गोल गरेको थियो। त्यसपछि दुवै टिमका बाँकी प्रहार गोलमा परिणत हुन सकेनन्। अन्ततः बागमतीले आफ्नो चौथो खेलमा पहिलो जित दर्ता गरेको हो। यता वालिङ भने 4 खेलसम्म पनि पराजित छ। लिगमा भोलि 12 बजे पहिलो लेगको अन्तिम खेल हुँदैछ। यो खेलमा एपीएफ क्लब र त्रिभुवन आर्मी क्लबले प्रतिस्पर्धा गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।